विभिन्न ठाउँबाट फेसबुक लाइभमा जोडिनुभएका यहाँहरू सबैलाई पनि जय मसीह। र आज फेरि एउटा के वैज्ञानिकहरूले के भन्छ भने जति पनि पृथ्वीको प्राकृतिक कुराहरू हुन्छ, जस्तै दृष्टि हैन, हाम्रो बुझाइ उहाँसँगको घनिष्ठतामा भर पर्छ। आज हेर्नुहोस्, हामी क्रिस्चियनहरू हौँ। म 40 वर्ष भयो मैले विश्वास गरेको। तपाईँहरू कति 10 होला, कोही 5 होला, कसै कोही 1 वर्ष होला, कोही 35 वर्ष होला, 30 वर्ष हुनुहुन्छ होला। विश्वास गरेको उमेरले ख्रीष्ट येशूलाई हामीले देख्ने हाम्रो क्षमता बढ्दैन। धेरै क्रिस्चियनहरू भुलमा छन्। मैले विश्वास गरेको 60 वर्ष भयो, मैले विश्वास गरेको 50 वर्ष भयो, 30 वर्ष भयो, अब म चाहिँ धेरै जान्दछु। हुँदैन। ख्रीष्ट येशूलाई जति उहाँसँगको घनिष्ठतामा हामी बढ्छौँ त्यति उहाँलाई स्पष्ट देख्दै जान्छौँ। तपाईँ पुरानो विश्वासी भन्दैमा तपाईँ परिपक्व बन्नुहुन्न। परिपक्वता भन्ने कुरा उहाँसँग कति नजिकमा हिँड्नुहुन्छ। पहिलो कोरिन्थी 13:11-12, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तै विचार गर्थेँ, बालकले जस्तै तर्क गर्थेँ। तर जब म जवान भएँ तब बालकको चाल छोडिदिएँ। त्यो भनेको एउटा परिपक्वता हो। अहिले हामी ऐनामा जस्तै मात्र धमिलो देख्छौँ, तर त्यस बेला चाहिँ छर्लङ्ग देख्नेछ जब प्रभुको साथमा हुन्छौँ। अहिले म थोरै मात्र बुझ्दछु, तर त्यस बेला चाहिँ पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको हुन्छु। ख्रीष्ट येशूले हामीलाई चिन्नुहुन्छ। आत्मामा हामीले उहाँलाई बुझ्न सक्छौँ। यदि आत्मासँगै जे कुरा पछि छ, यो के हो त? भौतिक कुरामा, शरीरमा। तपाईँलाई थाहा छ हामी शरीरमा स्वर्ग जान्छौँ भन्ने कुरा। शरीरमा हामी स्वर्ग जान्छौँ। हामी प्रभु आउनुभन्दा अगाडि उहाँमा सुत्यौँ भने पनि ऱ्याप्चरको दिन हामीले यो शरीर प्राप्त गर्छौँ। डिफरेन्स के हुन्छ? यो शरीर र ऱ्याप्चरमा पाइने शरीरमा त्यो के हो त? महिमित शरीर हुन्छ, ग्लोरियस बडी हुन्छ। अहिले हाम्रो रगत र मासुको शरीर हो। अनि यही शरीर पनि ऱ्याप्चरमा जीवितै छौँ भने पनि यो शरीरको परिवर्तन हुन्छ, यो महिमित शरीर बन्छ। हामी शरीरमै उहाँ जान्छौँ र उहाँलाई शरीरमा नै देख्न सक्छौँ, स्पष्ट गरी शरीरमै स्पष्ट गरी चिन्न सक्छौँ। तर इन स्पिरिट, आत्मामा हामी उहाँलाई स्पष्ट देख्न सक्छौँ स्पिरिटमा। त्यसको निम्ति के हो त? उहाँ र हाम्रो घनिष्ठता बढ्नु पर्यो। किन यो सन्दर्भ भन्दैछु? येशू ख्रीष्टले जुन दिन उहाँलाई हामीले विश्वास गर्यौँ, हाम्रो दृष्टि खोलिदिनु भएको छ। तपाईँ हामी पढे लेखेका थिएनौँ, धनी थिएनौँ, हाम्रो सामाजिक स्टेटस होइन, सामाजिक रहनसहन उच्च थिएन, तर हामीले उहाँलाई देख्यौँ, उहाँलाई विश्वास गर्यौँ। क्रुसमा येशू टाँगिनु भने मूर्ख कुरा हो त्यो, तर हामी अझ मूर्ख भएर त्यो कुरालाई विश्वास गर्यौँ। आज मैले अघि भने 25वटा विद्यामा पिएचडी गर्ने मान्छेले बुझ्दैन यो कुरा। सिधै भन्छ, 2000 वर्ष अगाडि क्रुसमा उनीहरूले कसरी बुझ्छ? त्यो समयमा विद्रोहीहरूलाई, डाकुहरूलाई क्रुसमा टाँगिन्थ्यो। येशू ख्रीष्ट डाकु जस्तै क्रुसमा टाँगियो। त्यस्तो ह्युमिलिएसन, गुरुलाई एउटा चोरहरूसँग क्रुसमा टाँगे। त्यो व्यक्ति 2000 वर्ष अगाडि यरुसलेममा क्रुसमा टाँगिएर मर्दा म एसियामा बस्ने, म नेपालमा बस्ने, म भारतमा बस्ने, मलाई कसरी मेरो उद्धार हुन सक्छ? कसरी ऊ एउटा मान्छेले सारा मानिसहरूको सब्सटिट्युसनल डेथ लिनु के अरे प्रतिस्थापित हामीलाई गर्न सक्छ, हाम्रो बदलामा मर्न सक्नुहुन्छ? बुझ्न सक्दैन, किनभने ज्ञानको खानी ज्यादा भयो। तर हामी बुझ्छौँ येशू ख्रीष्ट क्रुसमा मर्नु मेरो लागि। हाम्रो आँखा खोलियो, त्यो दिनदेखि आँखा खोलियो हाम्रो। अब हाम्रो आँखा खोलिनेमा हामी प्रभुलाई देख्न सक्छौँ। कसरी? उहाँसँग हाम्रो सङ्गति बढ्नु पर्यो, वचनमा हामी बढ्नु पर्यो, विश्वासमा हामी बढ्नु पर्यो, सङ्गतिमा हामी बढ्नु पर्यो। उहाँलाई हामीले हाम्रो दुःखको बेला देख्छौँ।
हाम्रो आपद विपदमा उहाँलाई देख्छौँ हामी। हाम्रो एक्लोपनामा उहाँ हाम्रो छेउमा हुनुहुन्छ भन्ने महसुस हामी गर्छौँ, त्यसको आभास पाउँछौँ। त्यसको लागि के गर्नु पर्यो त? उहाँमा हामीले भरोसा गर्न सिक्नु पर्यो, मानिसमा होइन। धेरै मानिसले मलाई भन्छ, मानिसमा ट्रस्ट गरेर म धोका पाएँ भन्छ। यस, मानिसमा ट्रस्ट गऱ्यो भने धोका पाउँछौँ। बाइबलले भनेकै छ नि, राजाहरूमाथि, रथमाथि, सिपाहीहरूमाथि, घोडामाथि विश्वास गर्ने श्रापित होस् भनेछ। किन? तिनीहरू काम छैन, मरेर जाने कुराहरू हो। तर हाम्रो विश्वास प्रभु येशूमा। अनि मैले तपाईँहरूको लागि भने, हामी यस संसारमा आउनुभन्दा अगाडि नै विजयी बनाइएका छौँ। तपाईँ र म विजय पाउनुको लागि लड्नु पर्दैन, तर उहाँको विजयलाई हाम्रो जीवनमा लागू गर्नु पर्यो, स्वीकार गर्नु पर्यो। हाम्रो दुःखको समयमा परमेश्वरको वचन यहाँ छ भने नै स्वीकार गर्छौँ। परमेश्वरको वचन सुन्नु पर्यो, अध्ययन गर्नु पर्यो। धेरैले भन्छ अन्तको दिनमा परमेश्वरको वचनको अनिकाल लाग्नेछ। गलत हो त्यो। बाइबलमा कहीँ पनि परमेश्वरको वचनको अनिकाल लाग्छ लेखेको मैले पाइनँ, मैले कहीँ पनि पाइनँ। किनभने बाइबल सोसाइटी लाखौँको तादादमा बाइबल छापिरहेको छ। आज क्रिस्चियनको घरमा चार पाँचवटा, कम्तीमा चार पाँचवटा बाइबल छ। कसरी बाइबलको वचनको अनिकाल हुन्छ? मोबाइलमा कतिवटा संस्करण छ, नेपालीको 7वटा संस्करण छ, अङ्ग्रेजीको लगभग 400वटा संस्करण छ। कसरी चाहिँ बाइबलको अनिकाल लाग्छ? त्यो होइन, बाइबलमा लेखेकै छैन। तर विश्वासीले राम्रो नपढिकन के भन्छ? वचनको अनिकाल लाग्ने। तर त्यो भनेको छैन, वचन सुनाइको अनिकाल लाग्नेछ भनेछ। There will be famine of hearing of the word of God. आमोसको पुस्तकमा परमेश्वरको वचन सुन्ने अनिकाल। मानिसलाई आज परमेश्वरको वचन सुन्नु मन पर्दैन, ठट्टा मजा सुन्नु मन पर्छ, कथा सुन्नु मन पर्छ, जोक्सहरू सुन्नु मन पर्छ। आज परमेश्वरको वचन बाँड्दा जोक्स लगायो भने आम्मामामा सबैले पेट मिची मिची हाँस्छ, हालेलुया, प्रेज the lord. तर म कसैले जोक्स भनेर हँसायो भने प्रेज the lord भन्दिनँ। किन त्यो जोक्स भन्नु नभएको कुरा भनेर हँसाउँदा किन प्रभुको महिमा गर्नु? आज मान्छेलाई वचन सुन्ने कान छैन, तर जोक सुन्ने कान छ। अहिले त्यो अनिकालमा छौँ, परमेश्वरको वचन सुनाइको अनिकालमा छौँ अहिले हामी। We are in starvation of hearing of the word of God. परमेश्वरको वचन सुन्दैन अहिले, वचनको अनिकाल आउने छैन। आज काठमाडौँबाट सबै बाइबल बटुल्यो भने कम्तीमा 50वटा ट्रक भरिन्छ, 50वटा ट्रक भरिन्छ। तर त्यो बाइबल राख्ने मान्छेले बाइबलको वचन सुन्दैन, कथा सुन्छ, ठट्टा सुन्छ, मजाको कुराहरू सुन्छ। आज फल्ना बोल्दैछ अरे हौ, त्यसले त हँसाउँदैन यार, अलिकति वचन भने चाहिँ फन पनि हुनु पर्यो नि, अलिकति हाँस पनि उठ्नु पर्यो नि यार भन्छ। खालि वचन ठोकेको छ, ठोकेको छ भन्छ। आज उहाँ रहेछ, स्पिकर रहेछ, आमामामा कस्तो रमाइलो हुन्छ, टाइम गएको अवसर के अरे हामीलाई थाहै हुँदैन। म 2019 सालमा क्यालगरीमा वर्ल्ड पेन्टिकोस्टल रिभाइभल कन्फरेन्समा जाने मौका पाएँ। त्यहाँ बस्दाखेरि घन्टौँ परमेश्वरको वचन बोल्यो, एउटै जोक्स भनेन, एउटै अनुभवको कुरा गरेन, परमेश्वरको वचन। त्यसको चेयरम्यान प्रिन्स गुणारत्नम कुआलालम्पुरबाट, उसको वचन 1995 सालमा मैले चेन्नईमा सुनेको थिएँ पहिलोचोटि। कानमा मह पसेको जस्तो लाग्यो मलाई, मेरो नोट्स पुरा भरियो, एउटा जोक्स भएन, परमेश्वर बोल्नुभयो उनीद्वारा। परमेश्वरको वचनको सुनाइको अनिकाल। त्यस कारणले हामीले प्रभुलाई हेर्नु हो भने उहाँको वचनमा बढौँ।
दायाँ बायाँ नहेरौँ, दायाँ बायाँ नसुनौँ। मान्छेले के तपाईँलाई भन्दैछ नसुन्नुहोस्, तर वचनले के भन्दैछ त्यो सुन्नुहोस्। बाइबल पढ्नुहोस्। आज तपाईँ धेरैलाई के लाग्छ भने अगमवक्ताद्वारा तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। म यस्तै कुरा गर्छु र धेरैलाई पच्दैन। धेरैलाई चाहिँ के लाग्छ, अगमवक्ताद्वारा मसँग परमेश्वर बोल्नुहुन्छ। तर परमेश्वरको वचनद्वारा परमेश्वर तपाईँसँग बोल्नुहुन्छ। परमेश्वरको वचनद्वारा उहाँ तपाईँसँग बोल्नुहुन्छ। अब अगमवक्ता हामीलाई परमेश्वर अगमवक्ताद्वारा हामीलाई बोल्न आवश्यक छैन। हामीसँग वचन छ। बोलिएको वचन लेखिएको वचनसँग मिलेन भने त्यो बोलिएको वचन खारेज हुन्छ, लेखिएको वचन कहिले खारेज हुँदैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचन हामीलाई एकदमै आवश्यक छ। परमेश्वरको वचनद्वारा हामी उहाँलाई देख्न सक्छौँ। हाम्रो दुःख, कष्ट, पीडा, अभाव, खाँचो, परीक्षाको बेलामा एक्लो, एकदमै हामी एक्लो महसुस गरेको बेलामा, मेरो कोही छैन जस्तो लागेको बेलामा परमेश्वर हामीसँग बोल्नुहुन्छ। तेस्रो खण्डमा हामी जाउँ। प्रभु येशूले पठाउनुहुन्छ। त्यहाँ हेर्नुहोस्, त्यो मान्छेलाई निको पार्नुभयो, दृष्टि दिनुभयो। त्यो मान्छेले के भन्यो त? म त रुखहरू पो हिँड्दै गरेको देख्छु भन्यो उसले। रुखहरू हिँड्दै गरेको देख्छु। प्रभु येशूले फेरि रिपेयर गर्नु पर्यो उसको आँखा। आज कोही विश्वासी येशूलाई पायो, दृष्टि खोलियो, तर परमेश्वरको वचनमा डुब्दैन, परमेश्वरको वचन पालन गर्दैन, अनि उसले रुखहरूलाई हिँड्दै गरेको देख्न थाल्छ। रुखहरूलाई हिँड्दै गरेको एउटा अप्राकृतिक कुराहरू देख्न थाल्छ। तपाईँ र मैले प्रभुलाई भन्नुपर्छ, मेरो आँखा खोलिदिनुहोस्, पूर्ण रूपमा म देख्न सकौँ। उहाँले हाम्रो दृष्टि रिस्टोर गर्नुहुन्छ, रिस्टोर गर्नुहुन्छ। हामी उहाँमा पूर्ण रूपमा देख्न सक्छौँ हामी।
ए जम्मा मिडियम छ।
अनि त्यहाँदेखि के देख्छौँ भन्दाखेरि, अनि उसलाई प्रभुले पठाउनु भयो, सहरमा नजाऊ, गाउँमा नजाऊ, कोही मानिसहरूलाई नभेट, तिमी चुपचाप आफ्नो घरमा जाऊ। मैले यो खण्ड शीर्षक के छ त? प्रभु येशूले पठाउनुहुन्छ। तर किन प्रभुले बाहिर पठाउनु भएन? किनभने उहाँले फरिसीहरू र सदुसीहरूबाट बाधा नआओस् भने उहाँले के गर्नुभयो? उसलाई गाउँ गाउँमा पठाएन। सबैले देखेका थिए उनी बाटोमा मागी खाएको, मानिसहरूले डोर्याएको, लट्ठीले टेक्दै हिँडेको। सदुकी र फरिसीहरूले यति प्रभुको खेदो गरिरहेका थिए, सायद प्रभुले पहिले गएर एउटा गेरासेनीको ताल छेउमा हैन, त्यहाँ एउटा भूत लागेको मान्छेलाई ऊ पनि प्रभुको पछि आउँछु भन्दा तिमी नआऊ, तिमीले आफ्नो ठाउँमा गएर गाउँमा गएर परमेश्वरले तिम्रो निम्ति के गरिदिनु भयो त्यो बताऊ, पठाइदिनु भएको थियो। कति ठाउँमा गवाइदेऊ भन्नुभएको थियो कुष्ठरोग लागेकाहरूलाई, पुजारीकोमा गएर आफूलाई देखाऊ। त्यति बेला कुष्ठरोगीलाई ऊ कुष्ठरोगबाट छुटकारा पायो अथवा कुष्ठरोग लाग्यो भनेर जाँच पडताल गर्ने मानिसहरू केवल पुजारीहरू हुन्थे। त्यसरी पठाउनु भयो। त्यसले एउटा प्रभुप्रति ईर्ष्याको कुराहरू एस्केलेसन भएर गएको थियो। त्यस कारण प्रभुले भन्छ घरमा जाऊ, घरमा जाऊ। तब उहाँले त्यसलाई गाउँतिर नपस्ने हुकुम गरी त्यसको घरमा पठाउनु भयो। तर अब उहाँले महिमा भइसके, उहाँको महिमा भइसकेपछि मृत्युबाट बौरी उठ्नु भएपछि उहाँले के गर्नुहुन्छ? आफ्नो मिसनमा तिनीहरूलाई पठाउनुहुन्छ। लुका 4:43 उहाँले भन्नुभएको थियो नि, उहाँको मिसन के हो त? सारा सहर। त्यति बेला उहाँलाई थाहा थियो उहाँ संसारबाट जानु पर्दैन। उहाँले खडा गरेको 12 जना प्रेरितहरू, 120 जना चेलाहरू, 70 जना चेलाहरू, अरू 120 जना, यिनीहरूले नै सारा संसारमा परमेश्वरको राज्य लान्छ भनेर उहाँलाई थाहा थियो। उहाँले के भन्नुहुन्छ लुका 4:43 तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले परमेश्वरको राज्यको सुसमाचार अरू सहरहरूमा पनि सुनाउनै पर्छ, किनकि म यसैको निम्ति पठाइएको हुँ। म मिसनरी हुँ, परमेश्वरको राज्यको बारेमा प्रचार गर्ने। म मेसेन्जर हुँ, परमेश्वरको राज्यको मेसेज पुर्याउने। कतिले मेसेन्जर र मिसनरी, मिसनरी चाहिँ नर्क जान्छ, मेसेन्जर स्वर्ग जान्छ भन्छ। मेसेन्जर र मिसनरी के फरक छैन। A man with mission is missionary. A man with message is messenger. त्यसलाई दायाँ बायाँ गर्नु पर्दैन, कतिले नबुझेर गरी पठाउँछ। येशू ख्रिस्ट मेसेन्जर हुनुहुन्छ, किनभने he had message of kingdom of God. Yeshu Christ missionary हुनुहुन्छ, किनभने he had mission to bring kingdom of God among the people. उहाँ मिसनरी हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, यसैको लागि म पठाइएको हुँ। मिसनरी त्यो व्यक्ति हो जसलाई मिसन दिएर पठाइएको छ। मेसेन्जर त्यो व्यक्ति हो जसलाई मेसेज दिएर पठाइएको छ। तर उहाँले के भन्नुभयो? नजाऊ, घरमा जाऊ। किन उहाँको महिमा भएको थिएन। पछि जब उहाँको महिमा भइसक्छ, उहाँले चारैवटा सुसमाचार भन्नुहुन्छ। यूहन्ना 20:21 तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनुभयो त्यसरी म पनि तिमीहरूलाई पठाउँदछु। 20:21 म तिमीहरूलाई पठाउँदछु। तर 20:22 पवित्र आत्मा ल्याऊ पनि भन्नुहुन्छ। पवित्र आत्मा, त्यसको मतलब के हो त? मिसनमा जानुभन्दा अगाडि पवित्र आत्माद्वारा भरिन आवश्यक छ। मर्कुस 16:15 अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। मिसन हामीलाई जिम्मा दिँदै हुनुहुन्छ। अनि लुका 24:47-48 अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराको साक्षी छौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँमा पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। मत्ती 28:19-20 यसकारण जाओ, सबै देशका मानिसहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। पठाउनुहुन्छ उहाँले। उहाँले दिव्य दृष्टि दिनुहुन्छ, आत्मिक कुराहरू आत्मिक आँखा खोलिदिनुहुन्छ, अनि उहाँले हामीलाई उहाँलाई देख्ने बनाउनुहुन्छ र पठाउनुहुन्छ। चारवटा सुसमाचारमा तिमीहरूलाई म पठाउँछु। मत्तीको सुसमाचारमा पिता र पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। यति सिम्पल कुरामा प्रेरितको पुस्तक पढ्छ, येशूको नाममा बप्तिस्मा दियो अनि जिजस ओन्ली जन्म्यो त्यहाँदेखि। किन त्यसरी हामीले शब्द खेलाएर डिनोमिनेसनहरू तयार गर्ने? पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ भने कतिले भन्छ त्यो भनिराख्नु गाह्रो भएर येशूको नाममा बप्तिस्मा दियो। किनभने येशूको नाम यशुवा हो। यशुवा भने गड सेभ्स, गड सेभ्स। यशुवामा पिता पुत्र पवित्र आत्मा त्यहाँ आउँछ। त्रिएक परमेश्वरको उद्देश्य के हो त? मानिसलाई बचाउनु हो। त उहाँको नाम बप्तिस्मा देऊ। किन येशूको नाम मात्र बखेडा खडा गर्नु? प्रभु हाँस्नुहुन्न त्यो अज्ञानतामा, प्रभु रुनुहुन्छ। म त जहिले पनि भन्ने गरेको छु, हामी मान्छेलाई खुसी पार्न जिउँदैनौँ, परमेश्वरलाई खुसी पार्न जिउँछौँ। डिनोमिनेसनहरूले परमेश्वरलाई खुसी बनाउँदैन, किनभने डिनोमिनेसनले येशूको शरीरलाई पेन्टिकोस्टल, ब्याप्टिस्ट, प्रेसबिटेरियन, मेथोडिस्ट, एलसद्दाई अनि के जातिहरू क्यारिस्मेटिकहरू चिरा चिरा पारेको छ। सबै एक ठाउँमा आएर प्रभु भोज खान सक्दैन। के प्रभु खुसी हुनुभएको छ? अनि कतिले आफूलाई मलमपट्टि गर्छ, परमेश्वरले गड लभ्स डिनोमिनेसन भनेर। God loves people in denomination. परमेश्वरले, प्रभु येशूले आफ्नो रगत बगाएर डिनोमिनेसनलाई किन्नु भएको होइन, पापीलाई किन्नु भएको। प्रभु येशूले डिनोमिनेसनको लागि क्रुसमा आफूलाई बलिदान गर्नु भएन, मानिसको लागि गर्नुभयो। कसले बनायो डिनोमिनेसन? पवित्र आत्माले बनाउनु भएन, किनभने प्रभु त गइसक्नुभयो। पवित्र आत्माले गर्नुहुन्छ। यो मण्डलीको युग पवित्र आत्माको हातमा लगाम छ, तर उहाँले पिता र पुत्रबाट जे सुन्नुहुन्छ त्यो कुरा भन्नुहुन्छ। आज कति अगमवक्ताले जे कुरा कानमा सुन्छ त्यही कुरा भन्छ, मनले जे भन्छ त्यही भन्छ, तर पवित्र आत्माले चाहिँ पिता र पुत्रले जे भन्नुहुन्छ त्यही कुरा मात्र उहाँले गर्नुहुन्छ। आज बी फ्रेङ्क, बी अनेस्ट, पवित्र आत्माले के भन्नुहुन्छ त्यो भन्नुहोस्, मनले के भन्छ त्यो नभन्नुहोस्। आउँदैन भने बाइबलको वचन भनिदिनुहोस्, त्यसो वर्ड अफ प्रोफेसी हो त्यो। अनि त्यहाँ के भयो त? आज तपाईँ कसैले आएर तपाईँको हात खुट्टाहरू चिरिदियो भने तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्न नि। तपाईँ त्यो मान्छेलाई के न के भन्नुहुन्छ। आज ख्रिस्टको शरीरलाई चिरा चिरा बनाउने डिनोमिनेसनहरूलाई प्रभुले स्याबास भन्नुहुन्छ र भन्नुहुन्न, तर त्यो भित्र बस्ने विश्वासीहरूलाई उहाँले प्रेम गर्नुहुन्छ। उहाँले डिनोमिनेसनको ब्यानर हेर्नुहुन्न, तर त्यो भित्र बसेको विश्वासीहरूलाई हेर्नुहुन्छ। अनि म सक्छु रोमी 14 अनि आज हामी यही आज्ञा पालन गर्छौँ, गर्न बाँच्छौँ र मर्छौँ। अरू कुनै सिद्धान्त, कुनै आदर्श, कुनै नाम दामको लागि हामी मर्दैनौँ। यदि हेर्नुहोस्, तपाईँ हामी मर्नु पर्यो भने कुनै सिद्धान्त, कुनै आदर्श, सिद्धान्त भन्ने बित्तिकै यो सिद्धान्तहरू आयो होइन, विभिन्न डक्ट्रिनहरू आयो, त्यो डक्ट्रिनहरूको लागि, सिद्धान्तको लागि, डिनोमिनेसनको लागि, अर्थात् आदर्श आइडियोलोजी भन्ने बित्तिकै राजनीतिक परिप्रेक्ष्यमा होला, त्यो राजनीतिक आइडियोलोजीहरू अथवा नाम, नेम र फेमको लागि हामी मर्दैनौँ। हामी मर्छौँ भने प्रभुको निम्ति हामी मर्छौँ। त्यो प्रभुले त्यो मृत्युलाई उहाँले भन्नुहुन्छ, उहाँको सन्तहरूको मृत्यु उहाँको नजरमा प्रेसियस छ, अमूल्य छ भनेर उहाँले भन्नुहुन्छ। रोमी 14:8 भन्छ, हामी कोही पनि आफ्नो निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नो निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ, मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ। प्रभुको निम्ति, केवल प्रभुको निम्ति। एकजना बिहारमा एउटा मिसनरी, मैले थाहा पाइकन धन्य 5 पल्ट आएर मानिसले आएर कुट्यो उसलाई। उसको घुँडादेखि एउटा काठको खुट्टा मात्र छ, उसलाई दया देखाएन, टाउको फुट्ने गरी हिजो अस्ति कुटेछ। बिहार जल प्रलय भयो, त्यति बेला पनि कुटै खायो। पेन्डेमिक बढ्यो, त्यति बेला पनि कुटै खायो। अब पेन्डेमिक सेकेन्ड वेभ आयो, त्यति बेला पनि कुटै भेटायो। हेर्नुहोस् त, ऊ त्यो गाउँ छोडेर जान मान्दैन। जिना यहाँ मर्ना यहाँ, म मर्ने भने म यहीँ मर्छु भन्छ। श्रीमतीको पनि टाउको फुटाइदिएछ ल हेर। हामी बाँच्छौँ भने ख्रिस्टको निम्ति बाँच्छौँ, मर्छौँ भने ख्रिस्टको निम्ति मर्छौँ। जब हाम्रो आत्मिक आँखा खोलियो, हाम्रो ईश्वरीय दृष्टि हामीले प्राप्त गर्यौँ, हाम्रो लक्ष्य के हो त? हामी सिद्धान्त, आदर्श, नेम फेमको लागि होइन, ख्रिस्टको लागि हामी मर्छौँ, उहाँको राज्यको लागि मर्छौँ। पहिलो थेसलोनिके 2:4 भन्छ, तर जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनुको निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो। हेर्नुहोस्, हामी पास्टरहरूलाई मात्र होइन, हामी फाइभ फोल्ड मिनिस्ट्रीमा हिँड्ने मानिसहरूलाई मात्र होइन, न त हामी डिनोमिनेसनल लिडर्सहरूलाई, मिसनहरूको लिडर्सहरूलाई, तर हरेक विश्वासीलाई परमेश्वरले राज्यको सुसमाचारको योग्य ठान्नु भएको छ। तपाईँमाथि एउटा कुममा एउटा जिम्मेवारी आएको छ। हरेक येशूको नाममा विश्वास गर्नेको कुममा परमेश्वरको राज्यको सुसमाचारको जिम्मा दिनुभएको छ। तपाईँ चान्चुने मान्छे होइन।
तपाईँ कम्पनीमा लाग्नुहोस्, तपाईँको काम बाहेक जिम्मा पाउनुहुन्न होला। तपाईँ कहीँ जानुहोस्, लरतर जिम्मा पाउनु होला। तर ख्रिस्ट येशूको राज्यमा जन्मिने बित्तिकै परमेश्वरको राज्यको प्रचार गर्ने तपाईँले जिम्मा पाउनु भएको छ। त्यो मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रशंसा गर्न, प्रसन्न पार्न हामी बोल्दछौँ, सही कुरा बोल्दछौँ। तपाईँहरू मेरो जिम्मेवारी त्यो हो। कलस्सी 3:24 भन्छ, यो जानेर कि तिमीहरूले प्रभुबाट आफ्नो उत्तराधिकार, इनहेरिटेन्स, यो नानीलाई बाहिर लैजाऊ न, नानीलाई बाहिर लैजाऊ, अनि होइन इनामको रूपमा हामी पाउनेछौँ। तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ। हामीले मात्र प्रभुको सेवा गरिरहेका छैनौँ। न्यू लाइफ है, पास्टरहरूले, अगुवाहरूले मात्र परमेश्वरको सेवा, ख्रिस्टको सेवा गरिरहेका छैनौँ। तपाईँहरू सबैले गर्दै हुनुहुन्छ। एउटा कसैको लागि प्रार्थना गर्दै हुनुहुन्छ, कसैलाई तपाईँले सान्त्वना दिँदै हुनुहुन्छ, झगडा परेकाहरूलाई मिलाउँदै हुनुहुन्छ, अभाव र खाँचो परेकाहरूलाई तपाईँले केही दिँदै हुनुहुन्छ, मन पोलिरहेको मान्छेलाई चिसो पानीले दिँदै हुनुहुन्छ, चिसो ठन्डी वचन दिँदै हुनुहुन्छ, सान्त्वनाको वचन बोलिदिँदै हुनुहुन्छ। तपाईँ ख्रिस्टको सेवा गर्दै हुनुहुन्छ। तपाईँ बकाइदा पल्लो गाउँमा गएर प्रचार नगर्नुहोला। तपाईँले क्रिस्चियनहरूलाई गर्दै हुनुहुन्छ भने तपाईँ ख्रिस्टको सेवा गर्दै हुनुहुन्छ। अक्रिस्चियनहरूलाई गर्दै हुनुहुन्छ भने तपाईँ परमेश्वरको राज्य प्रकट गर्दै हुनुहुन्छ। परमेश्वरको राज्य स्वर्गमा छैन, तपाईँभित्र छ। उहाँले भन्नुभयो चेलाहरूलाई, परमेश्वरको राज्य तिमीभित्र छ। त्यो हामीले उहाँको वचन पालन गरेर हाम्रो जीवनमा बाहिर निकाल्छौँ। फिलिपी 3:12 भन्छ, मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर यी कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रिस्टले मलाई पक्रनुभयो। तपाईँहरू मलाई सबैलाई पक्रनु भएको छ उहाँले। यो महान कार्य आत्मा खोलिएको, आत्मिक आँखा खोलिएको क्रिस्चियनहरूले मात्र गर्छ। परमेश्वरको राज्य देख्छन्, प्रभु ख्रिस्टलाई देख्छन्। त्यस कारणले गर्दा हामी ईश्वरीय दृष्टि ल्याउँ, किन उहाँले हाम्रो आँखा खोलिदिनु भयो, हाम्रो आत्मिक आँखा खोलिदिनु भयो। हामीले खराबबाट असल छुट्याउन जाने हामी परमेश्वरको धार्मिकताको पहिरन हामीलाई लगाइदिनु भयो। तपाईँहरू म आफै हामीले हेरौँ न, हेर्नुहोस्, हामी बाइबलले भन्छ खराबीलाई भलाइले जित भनेछ। खराबीलाई भलाइले जित्न थालौँ। जब विजयी, हामी विजयको लागि हामी लड्नु पर्दैन, हामीले त्यसलाई लागू गर्नु पर्यो, इस्यु गर्नु पर्यो। जब राज्यमा एउटा जब कार्यपालिकाले कानुन बनाउँछ अनि यस्तो यस्तै भनेपछि उनीहरू घर घरमा गएर बताउँदैन, उनीहरूले त्यसलाई लागू गरेपछि सबैले पालन गर्छ। हामीले पनि ख्रिस्ट येशूले दिनुभएको विजयलाई हाम्रो उठबसमा लागू गऱ्यौँ भने तपाईँहरू मेरो जीवन त्यहाँ सफलता आउँछ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभयो।